साथीहरू नमस्ते, म अहिले स्वयम्भू आइपुगेको छु। 3-4 दिनको वर्षापछि भर्खर खुलेको काठमाडौँ केही चाहिँ बादल अझै लागिरहेको छ र यहाँबाट देखिएको स्वयम्भूबाट देखेको काठमाडौँ उपत्यकाको दृश्य यस्तो छ। यो दृश्य मैले तपाईँलाई नमस्ते नेपाल युट्युब च्यानल र बाट देखाउँछु। यहाँको परिवेश तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ, कतै घाम छ, बादल छ, कतै बादल लागिरहेको छ र काठमाडौँ आसपासको दृश्यहरू यस्तो छ। यो चाहिँ दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यता यो कलङ्की आसपासको दृश्य हो, मैले यो तपाईँहरूलाई देखाउँदैछु। यता चाहिँ बादल पनि लागिरहेको छ हैन। मौसम चाहिँ क्लियर त भइसकेको छैन, तैपनि 3-4 दिनको वर्षापछि यो मौसममा केही सुधार भइसकेको स्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ। यो दृश्य मैले देखाइरहेको छु। आदरणीय साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिले म यो स्वयम्भूबाट तपाईँहरूलाई चाहिँ यो काठमाडौँ उपत्यकाको दृश्य देखाइरहेको छु। यो आसपासको दृश्य तपाईँहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया भने अवश्य दिनुहुनेछ भन्ने आशा पनि छ। आदरणीय साथीहरू, यो चाहिँ काठमाडौँ उपत्यकाको दृश्य हो। वर्षापछि अलिकति उब्रिएको काठमाडौँ, अलिकति खुलेको काठमाडौँ, केही हदसम्म भए पनि खुलेको काठमाडौँको यो दृश्य हो। यो काठमाडौँ उपत्यकाको दृश्य, स्वयम्भूबाट देखिएको दृश्य तपाईँहरूलाई देखाउँदैछु। आदरणीय साथीहरू, यो दृश्य तपाईँ नमस्ते नेपाल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ देखाइराखेको छु। अहिले अलिअलि घाम लागे जस्तो स्थिति छ, त्यसैले गर्दाखेरि यहाँको चाहिँ यो परिदृश्य कतै घाम कतै बादल लागेको स्थिति छ। मौसम पूर्ण रूपमा खुलिसकेको त छैन, तर खुल्ने प्रक्रियामा हुने छ। यो दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। साथीहरू, देख्न सक्नुहुन्छ।